अति आदरणीय हाम्रो शान्ति प्रेमीहरू सबैजनालाई म यहाँ डेन्जोङ दिसेन सिन्डुपको कमिटी मेम्बरको तर्फबाट न्यानो अभिवादन चढाउँदै तपाईँहरूलाई एउटा सूचना र अनि यही मार्च 24 तारिकदेखि 30 तारिकसम्ममा विश्व शान्तिको निम्ति हाम्रो फिफ्थ डेन्जोङ दिसेन सिन्डुप मोलम छेम्पु सुरु हुनु लागिरहेको छन् र यो पवित्र अवसरमा तपाईँहरू सबैजनाले आफ्नो जीवनका अमूल्य रत्न समयलाई निकाल्नु भएर सम्पूर्ण प्राणीको कल्याणको निम्ति र आफ्नो निम्ति यहाँ ताथोङजेन थर्मामणि लगाङमा 7 दिनको महा अमिताभको साधनामा उपस्थित भएर कुशल कर्म कमाउने अवसर जनाउनुहोस् भन्न चाहन्छु। र अनि प्रत्येक साल जस्तै यसपालि पनि हामीले विभिन्न गुम्बाबाट अनि सङ्घ गुरुहरू र महा रिम्पोछेहरूज्यूलाई पनि हामीले निम्ताएका छौँ र यो पवित्र अवसरमा तपाईँहरू सबैजनाले आफ्नो जीवनको बहुमूल्य समयलाई निकाल्नुहोस् र कुशल कर्म कमाउनुहोस् भन्ने म यहाँ डेन्जोङ दिसेन सिन्डुप मेलाम छिम्बुको सम्पूर्ण परिवारको तर्फबाट हार्दिक स्वागत जनाउँदै तपाईँहरूलाई थुजिछे टासिदिले भन्न चाहन्छु। अनि यो पूजामा चाहिँ तपाईँको एकदमै साधारण पूजा हो र तर यसमा लाभ धेरै हुने, जस्तो कि हामीले उदाहरण राख्नु पर्दा हामीले विश्व शान्तिको निम्ति महाबुद्धि तल बिहारमा हामीले पूजा गर्ने गर्छौँ र त्यस्तै प्रकारको हामीले यहाँ सिक्किममा चाहिँ थालेर अब 5 वर्ष भयौँ र यो पूजा चाहिँ जुन चाहिँ हामीले बोधगयामा गरेको जस्तै नै हो, तर पनि हाम्रो यसमा अन्तर के रहने छ भन्दा यहाँ चाहिँ हाम्रो विशेष गरी अमिताभ हामीले गोम्बो हेपामे भन्ने गर्छ, गोम्बो हेपामेको साधना हो भन्न चाहन्छु। तपाईँहरूले यहाँ यो महासाधनामा आउनुहुने सबैजनाले 23 तारिकसम्म चाहिँ तपाईँहरूले सबैजनाले हामीलाई इन्फर्म गरिदिनुहोस् भन्न चाहन्छु। र अनि यो हाम्रो पवित्र पूजाको पहिलो दिनमा हाम्रो महागुरु क्याब्जी लाचुङ रिम्पोछेज्यू पाल्नुहुनेछ र अनि अन्तिम दिनमा चाहिँ हाम्रो क्याब्जी गन्जा रिम्पोछेज्यूको द्वारा हामी सबैलाई एउटा आयुको अभिषेक पनि ग्रहण गर्नुहुनेछ र तपाईँहरू सबैजनाले यो समयलाई चाहिँ एकदमै महत्त्वपूर्ण लिएर आफ्नो सौभाग्य जनाउनुहोस् भन्न चाहन्छु। फेरि पनि तपाईँलाई एकपल्ट अनि यो 23 तारिकसम्ममा चाहिँ तपाईँहरू को को यो पूजामा भाग लिनुहुनेछ तपाईँहरू सबैजनाले हामीले अस्ति नै इन्भिटेसनतिर हाम्रो नम्बरहरू, फोन नम्बरहरू हामीले तपाईँहरूलाई छोडेको छौँ, त्यसमा हामीहरूलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ भन्न चाहन्छु।
सर्वप्रथम त सबैलाई नमस्कार। र यो 24 तारिकदेखि 30 तारिकसम्म यहाँ पाँचवा डेन्जोङ डिछेन सिङड्रुप मेलम छेम्पु हुनु गइरहेछ र यस सालाना नै यहाँनिर भइरहेछ। र यसमा एउटा क्षेत्र विधायक मात्रै नभएर यसमा अब हामी एउटा सेवाको रूपमा हामी काम गरिरहेछौँ। हामी पहिलादेखि यसमा जोडेको छौँ र हामी यसमा चाहिँ जति पनि हाम्रो टाढा टाढाबाट आउनुहुन्छ, हाम्रो जतिजना आनाहरू आमाहरू आउनुहुन्छ, मानी आनाहरू र हाम्रो जति पनि लामागणहरू आउनुहुँदैछ। र यसपालि हामी अति हर्षित र अति खुसीको साथमा एउटा यो कुरा राख्न चाहन्छु कि हाम्रो यो फिफ्थ डेन्जोङ डिसेन सिङडुप मेलम छेम्पुको हाम्रो चिफ प्याटर्न चाहिँ हुनुहुन्छ हाम्रो सम्माननीय हाम्रो माननीय मन्त्री हाम्रो धर्म विभागको हाम्रो सोनाम लामाज्यू र उहाँको एउटा यो तत्वाधानमा निर्देशनमा यो प्रोग्राम अगाडि बढिरहेछ। र हाम्रो यो कमिटीको प्रेसिडेन्ट हाम्रो खेम्पो छोपेल हुनुहुन्छ र हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो छाम्पो हाम्रो पेम दोर्जी र हामीसँग छोतेनबाट पनि लोपेन डुक भन्छ, उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ र यहाँ हाम्रो लोपेन हाम्रो छो साम्पेल पनि हुनुहुन्छ र अन्य हाम्रो लामागणहरू हुनुहुन्छ र अन्य हाम्रो जति पनि हाम्रो समाज छ उहाँहरू सबै यसमा सदस्य गर्नुहुन्छ। र यसमा साथमा हामीसँग एउटा थप चाहिँ हाम्रो मिनिस्टर साहब उहाँको सहयोगले भनौँ या उहाँको आशीर्वादले भनौँ या हाम्रो सम्माननीय मुख्यमन्त्रीको आशीर्वादले भनौँ र यो हाम्रो डेन्जोङ डिसेन सिङडुपमा चाहिँ हाम्रो अन्य गुम्बादेखि हाम्रो गान्तोकको डिस्ट्रिक्टको जति पनि ठुल्ठुलो गुम्पा छ उहाँहरूबाट र हाम्रो पाक्योङ डिस्ट्रिक्टको यसपालि दुईवटा डिस्ट्रिक्टलाई लिएको छौँ र हाम्रो दुईवटै डिस्ट्रिक्टबाट जति पनि गुम्पामा हाम्रो लामागणहरू हुनुहुन्छ त्यसबाट हाम्रो कहीँ लामागणहरू यसमा भाग लिनु उहाँहरू आउनु हुने एउटा हामीलाई कन्फर्मेसन पाएको छौँ। र हाम्रो अन्य हाम्रो जति मानी गुम्पा छ हाम्रो यहाँ गान्तोक डिस्ट्रिक्ट, नर्थ डिस्ट्रिक्ट, त्यहाँबाट नर्थ डिस्ट्रिक्टबाट पहिलादेखि नै यहाँ पूजा गर्नु आइरहेछ हाम्रो आनाहरू। र अन्य डिस्ट्रिक्टबाट जति पनि आउनुहुन्छ हाम्रो पाक्योङबाट, गान्तोकबाट, कोही त हाम्रो साउथ सिक्किमबाट पनि आउनुहुँदैछ। र उहाँहरूको हाम्रो बसाइ जुन चाहिँ 7 दिन 8 दिन बस्नुहुन्छ यहाँनिर हामी त्यो प्रबन्धपट्टि लागिरहेछौँ। र यहाँनिर हाम्रो बस्ने पनि सबै हामी हाम्रो तर्फबाट हाम्रो जति पनि कमिटी छ त्यसको तर्फबाट हामी त्योपट्टि लागिरहेको छौँ। अब हाम्रो अतिथि भन्दा त अब सर्वप्रथम त हामीले सम्माननीय मुख्यमन्त्रीलाई एउटा कुनै दिनमा र 24 तारिकदेखि 30 तारिकमा उहाँको समय हेरिकन कुनै दिनमा उहाँ प्रकट गरिदिनुहुन्छ होला। र यहाँ एउटा थाङ्का छ जुन चाहिँ थाङ्का झनै 40 फिटको एउटा थाङ्का बाई 30 फिटको थाङ्का छ, बुद्ध अमिताभको ठुलो छ। उहाँ पहिला हाम्रो सम्माननीय मुख्यमन्त्री पहिला पनि एकपल्ट पालिसक्नु भएको र यो अब दोस्रो पल्टको सरकारमा यो फर्स्ट टाइम हुनु गइरहेछ डेन्जोङ डिसेस सिन्डुप। र यो 24 तारिकदेखि 30 तारिकमा कुनै समयमा पनि हाम्रो सम्माननीय मुख्यमन्त्री लगायत हामीले माननीय मन्त्रीगण, हाम्रो जति पनि हाम्रो विधायकगण हुनुहुन्छ र जति पनि हाम्रो सचिवहरू हुनुहुन्छ र फर्मर जति पनि हुनुहुन्छ माननीय मन्त्री र फर्मर जति पनि जिल्ला अध्यक्ष उहाँहरू सम्पूर्णलाई नै हामीले निम्तो चढाएको छौँ। र यहीँबाट हामी जति कति बेला हामीले कार्ड चढाउनु कहीँ मिस आउट भयो होला। र यो एउटा धर्मको एउटा जुन चाहिँ 7 दिन पूजा हुनु गइरहेछ र जतिजना पनि एउटा धर्ममा आस्था राख्ने एउटा समयलाई एउटा जुन चाहिँ पुण्य कमाउने समय यो दाउ थम्पु भन्छ। अब यसमा त हाम्रो खेम्बुले नै भनेको ठिक होला, तर यो दाउ थम्पु चाहिँ एकदमै अस्पिसियस, एकदमै राम्रो महिना भन्छ। एउटा 12औँ महिनामा हाम्रो यस्तो 2-3 महिना छ जुन चाहिँमा चाहिँ बुद्धिस्ट क्यालेन्डरको हिसाबले एकदम महान लिन्छ, पवित्र लिन्छ। जस्तो यो दाउ थम्पु भयो, दाउ झिप्पा भन्छ है, दाउ ठुको होइन ल, त्यसो गर्दै लिँदा एकदमै राम्रो लिन्छ। र यो दाउ थम्पु भन्छ फर्स्ट मन्थ है, यसमा भनिन्छ कि अब पुण्य गऱ्यो भने धेरै पुण्य कमाइन्छ भनेर। र यो जुन चाहिँ मेलाम छिम्पु छ, मेलाम छिम्पु चाहिँ तपाईँको जतिजना पनि हाम्रो सिक्किममा बसोबासो गर्नेले अब बुद्धगया टाढो छ, पुग्नु सकेको छैन, कतिजना मनमा छ जानु चाहन्छ तर व्यस्त हुन्छ र त्यो समय निक्लेर जान्छ। तल मेलाम छिम्पु हुँदाले डिसेम्बर जनवरी फेब्रुअरीको समयमा हुन्छ, कति नानीको इक्जामले गर्दाले पुग्नु पाइँदैन। र यो चाहिँ हाम्रो क्याप्जे दोटुप रिम्पोछे उहाँ हुँदाले उहाँले एउटा यो सिक्किममा चाहिँ यो पूजा गर्नु भनेर उहाँको एउटा इच्छा र उहाँको आशीर्वादले यो सुरु भयो। र यसमा लाचुङ टुकु रिम्पोछेले इनिसिएट लिनुभयो फर्स्ट इयरदेखि नै र अहिलेसम्म पनि उहाँसँगै हुनुहुन्छ। र हाम्रो प्रेसिडेन्ट हाम्रो खेम्बु छोपेल र उहाँको तत्त्वावधानमा सबै राम्रोसँग अगाडि बढिरहेछ। र हामी सबै धर्ममा आस्था राख्ने है जति पनि हुनुहुन्छ सम्पूर्ण नै यहाँ आएर यसको आशीर्वाद लिनुहोस् भनेर हामी एउटा निमन्त्रणा चढाउन चाहन्छौँ।